जहाँ इच्छा छ त्यहाँ उपाय निस्कन्छ भन्ने भनाइलाई चरितार्थ गरेकी छिन् गायिका पुष्पा योन्जनले। युकेलाई आफ्नो कर्मथलो बनाए पनि गायकी कलालाई थाँती राखेकी छैनन्। उनले र राई is king अर्थात् राजेश पायल राईद्वारा गाइएको तिम्रो सिउँदो शीर्षक रहेको गीतको हालै धुलीखेल आसपासको रमणीय स्थलहरूमा छायाङ्कन सकिएको छ।
तिम्रो सिउँदोभरि मेरो नामको सिन्दुर भर्न पाए पाए हुन्थ्यो।
अगाडि।
रि गरौँ त रि।
गाडी वान मोर। ल। साउन्ड त्यो रिदम लाउनु। अब एउटा ल दुई स्टेप यो।
उक्त म्युजिक भिडियोलाई निर्देशक युगल पोमोले निर्देशन गरेका छन् भने शब्द जानु काम्बाङ लिम्बू र सङ्गीत सुजन तिगेला लिम्बूको रहेको छ र यो गीत एल्बम पुष्पाबाट लिइएको छ।
हाम्रो अमर बनोस् जुन।
यसको धुनमा चाहिँ म चाहिँ क्लोज जान्छु होइन।
यहाँनिर क्यामेराको उस त यहाँ माथि लानुपर्छ है। अथवा यस्तो गर त। के? साउन्ड।
ओके।
साउन्ड। जीवन भयो, we are ready है बुद्धजी।
गर्मी त्यस्तै, पसिना आउने त्यस्तै, फेरि बाफ्रे उसलाई जस्तो पसिना त कसलाई आएको होला। मैले पसिनामा मेकअप सबैभन्दा आजसम्म लाइफमा फर्स्ट बढी पुसेको उसैलाई होला। यस्तो धेरै पसिना आउने लोकेशजी भन्ने।
बर पिपल जस्तै यस्तो गर्थ्यो नि, तपाईँको चाहिँ अलिक टिल्ट अप गर्नुपर्छ ल।
कस्तो राम्रो लाग्छ।
लोकेश दाइ हट्नु न। ल I'm ready now. मेरो त एक ए ब्रो, यता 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 उयातिर फोहोरहरू एक
अहिले गर्ने।
माया हाम्रो अमर बनोस् जुन घाम जस्तै।
Stand by. 1 2 3 4.
माया हाम्रो अमर बनोस् जुन घाम जस्तै।
काटिदियो।
औ माया हाम्रो अमर बनोस् जुन घाम जस्तै।
Right hand.
मेरो यौवनभरिका
जुन घाम जस्तै।
गालामा। करेक्ट. या अनुजी
माया हाम्रो अमर बनोस् जुन मायालु मायालु हौ मायालु घाम जस्तै।
यस्तो गर्नुपर्ने रहेछ यहाँ हो त। ल आयो टेकमा जाउँ ल। अब उहाँले कलर भर्नुहुन्छ।
स्क्रिनमा रोमान्स गर्ने कलाकार द्वय जीवन भट्टराई र अनु शाहले भिडियोको विषयमा यसो भनेका छन्।
त्यही त म्युजिक भिडियो त भइरहेको हुन्छ होइन, तर कहिलेकाहीँ चाहिँ टिम अरू कुराहरू सबैले गर्दा विशेष पनि हुन्छ र आज मेरो लागि पनि विशेष नै छ। किन भन्दा मलाई सुरुदेखि नै काम गर्ने मन थियो हाम्रो डाइरेक्टर साहब सँग, उहाँसँग चाहिँ जुरेको थिएन सायद। फाइनली आज हामी फर्स्ट टाइम काम गर्दैछौँ, त्यो भएर चाहिँ म अलिकति एक्साइटेड पनि हुन्छ। साथमा अनुजी हुनुहुन्छ अनि टिम पनि रमाइलो छ। त्यस्तै गीत पनि एकदम मिठो छ, राजेश दाई र अनि पुष्पाजीको स्वरमा रहेको लभ सङ एकदम रमाइलो मिठो गीत छ। त्यो हुँदाखेरि चाहिँ सबै टिम म बिहानदेखि रमाइलोसँग काम गरिरहेछौँ।
वेल, यो चाहिँ अलिकति रोमान्टिक सङ छ, लभ सङ टाइपको। हाम्रो पुष्पाजी र राजेश पायलजीले गाउनुभएको एकदमै रमाइलो गीत छ। अनि हाम्रो एकदम रमाइलो भइरहेछ यो सुटिङ चाहिँ। आज अघि बिचमा पानी पनि पर्यो है, अनि एकछिन ब्रेक पनि गऱ्यौँ, चिसो चिसो पनि भयो, घाम पनि लाग्यो, यहाँ जिउ पनि डढिरहेछ। एकदम एकदमै रमाइलो भइरहेछ। अनि हाम्रो युगलजीले डिरेक्सन गराउनु भएको छ, अनि हाम्रो बुद्धजीले क्यामरामा बुद्धजी हुनुहुन्छ। एकदम रमाइलो भइरहेछ। अनि मेरो लोकेश दादाले मलाई राम्ररी बनाइदिइरहनु भएको छ। मेरो को स्टार हुनुहुन्छ जीवनजी, झन्डै बिर्सेको मैले। एकदम एकदम रमाइलो भइरहेछ।
त्यस्तै लोकेश थापाको हेयर एन्ड मेकअप, युगल पोमो र तेन्जु योन्जनको कोरियोग्राफी र बुद्ध थापाको छायाङ्कन रहेको छ। भिडियो मेकिङको विषयमा कोरियोग्राफर तेन्जु योन्जन र निर्देशक पोमोको प्रतिक्रिया भने यस्तो छ।
एकदमै रमाइलो रोमान्टिक गीत चाहिँ छायाङ्कन गरिरहेका छौँ र हामी धुलीखेलको एक मात्रै सुटिङ स्पट रमाइलो डाँडामा छौँ हामी। यो गीतको सिङ्गरको नाम लिनु पर्दाखेरि फिमेल भोकल चाहिँ पुष्पा योन्जनजीको रहेको छ भने मेल भोकल चाहिँ राजेश पायल राईजीको रहेको छ। र यो गीतलाई अझ जीवन्त पार्नका लागि निर्देशक युगल पोमोजीले एकदमै मेहनत गरिरहनु भएको छ भने यो गीतमा नचाउनका लागि म आफैले पनि थोरै एउटा भूमिका गरेको छु। मान्छेहरू नेपालमा बसेर पनि त्यति धेरै बिजी हुँदैन, तपाईँ चाहिँ हङकङबाट आउने बित्तिकै यसरी बिजी कसरी हुनुभयो?
I don't know.
केही राज त होला नि।
दर्शक श्रोता र सर्जकहरूले बनाउनु भएको हो, सो उहाँहरूको मायाप्रति म आभारी छु।
सो आज पनि तपाईँकोलाई एकदमै एक्सन कटमै बिजी देखिरहेको छु। सो केही भनिदिनुहोस् न, आज कुन एल्बम हो या मुभीको गीत हो, को आर्टिस्टलाई तपाईँले डिरेक्सन दिइरहनु भएको छ, तपाईँको टिममा को को छ, प्लिज केही भनिदिनुहोस् न।
डेफिनेटली यसपटक हामीले पुष्पा योन्जनजी जो चाहिँ युकेमा रहनुहुन्छ, तैपनि आफ्नो गायकीलाई कहिले पनि उहाँले चाहिँ स्थगित गर्नुभएको छैन। अत्यन्त व्यस्त लाइफ हुँदाहुँदै पनि उहाँले कन्टिन्युटी दिनुभएको छ। खाना पनि आएछ at the same time. Thank you so much. Well yes, Pushpa Yonjanji हुनुहुन्छ, उहाँको गायकी रहेको र चाहिँ गीतको शब्द चाहिँ लेख्नु भएको छ फेरि पनि जानु काम्बाङ दिदीले, उहाँ पनि युकेमा नै रहनुहुन्छ। सो यो project basically this project is from UK र चाहिँ पुष्पा योन्जनजीको अपोजिटमा अथवा उहाँलाई साथ दिनुभएको छ the Rai is king obviously Rajesh Payal Rai र पुष्पा योन्जनजीले गाउनुभएको यो गीत हो। र चाहिँ यो एल्बमको नाम पनि पुष्पा नै रहेको छ। र आज हामीले हाम्रो टिममा चाहिँ खास गरिकन बुद्ध थापाजी र उहाँको इन्टायर क्रुजहरू क्यामेरा डिपार्टमा हुनुहुन्छ भने आर्टिस्टको रूपमा चाहिँ हाम्रो जीवन भट्टराईजी र चाहिँ अनुषाजी हुनुहुन्छ। त्यसै गरिकन कोरियोग्राफी पार्टमा हाम्रो तेन्जु योन्जन भाइले सहयोग गरिरहनु भएको छ। त्यसै गरिकन हेयर एन्ड मेकअप डिपार्टमा चाहिँ हाम्रो लोकेश थापाजीले चाहिँ साथ दिइरहनु भएको छ। यत्रो जो एफोर्ट हामीले लाएका छौँ डेफिनेटली आउटपुट त राम्रो नै हुनुपर्छ भन्ने मलाई लाग्दछ। त आजको चाहिँ झन् विशेष प्रकारको पनि हुन गयो क्या। कसरी भन्दाखेरि अब गाना चाहिँ हामीले मैले गर्ने गाना चाहिँ अर्को आएको थियो अथवा मेल भोकलको मात्रै थियो सुरुमा, जसको चाहिँ मैले स्थायी अघि टेकिङ गरिसकेको थिएँ, सुट गरिसकेको थिएँ। अनि स्थायीको सुटिङ सकेपछि चाहिँ बल्ल मेल एन्ड फिमेल भर्जनको दुईवटा गीत बल्ल आयो क्या। त्यसकारण यो अब फेरि पनि दोहोरो एफोर्ट लाग्ने भएको छ। फेरि पनि एकछिनपछि हामी त्यो छुटेको टेक फेरि लिनेवाला छौँ। त्यसो गर्दाखेरि टाइम पनि कन्ज्युम पनि बढी भइरहेको छ र एफोर्ट पनि ज्यादा लागिरहेको छ। र I think जे हुन्छ everything happens for the reason.
तपाईँलाई चाहिँ हाम्रो स्वर्गीय आलोक नेम्वाङजीको एउटा जुन थियो नि इमेज, त्यो इमेज चाहिँ ठ्याक्कै तपाईँमा सरेको छ। त्यसमा केही भन्न चाहनुहुन्छ अडियन्सको लागि? Because whenever we saw your video Alok नेम्वाङको missing चाहिँ हुँदैन क्या।
Oh thank you so much. कस्तो भनेदेखि I don't know उहाँहरूले के देख्नुहुन्छ होइन, जसरी गरिन्छ हामी त अब गीत बुझेर चाहिँ गीतलाई अलिकति यसको शब्द र त्यसको चाहिँ कम्पोजिसन र त्यसले भन्न खोजेको कुरालाई चाहिँ बुझेर चाहिँ त्यसको गहिराइमा पुगेर चाहिँ निर्माण गर्ने अथवा निर्देशन गर्ने हामी प्रयत्न गर्छौँ। अब गर्ने क्रममा I don't know केही सिमिल्यारिटिजहरू आउँदो रहेछ। अब उहाँ जस्तो मेकर भनौँ न, वान एन्ड ओन्ली आलोक नेम्बाङजी जस्तो न त मेकर थियो न त हुन्छ जस्तो मलाई लाग्छ अझै पनि। He was really great maker. उहाँसँग कम्पेयर गर्नु भनेको त obviously is a great thing होइन र? So I am very much happy. First of all होइन, दुईवटा चिज पहिला ल्याउँ है भाइ होइन।
यो हटाइदियो होइन,
यहाँ चुपा खाएको चाहियो होइन, टर्नको लिउँ सर र बसेर यसो चुपा खाएको एक होइन, अनि यो ढ्याङ यो लिउँ न।
सबै समयको
पहिला फर्स्टमा अनुदिन नाचेको लिउँ होइन, अनि त्यसपछि हामी तल गएर चाहिँ
नाचेको लिनु पहिला, ल ल ल।
राम गुरुङको निर्माण व्यवस्थापन रहेको सो भिडियोमा तेह्रथुमे ढाका बुटिक र कन्सेप्टको आकर्षक पोसाक रहेको छ। भिडियो हाल विकास धमलाको सम्पादन कक्षमा पोस्ट प्रोडक्सनको काम भइरहेको छ भने अब एक हप्ताभित्रमा भिडियो रिलिज गर्ने निर्माण पक्षले जानकारी गराएका छन्।
कटेड।